Hello and welcome back again. नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुकै माया र ममताले आज म यहाँ बिस्तारै अघि बढ्दैछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। साथीहरू, म केही भिडियोहरू बनाउन गइरहेको छु, हेरौँ है त।
जाति गुरुङ है, त्यो भनेको एक नम्बरको घुस खाने मान्छे रहेछ। यसलाई चाहिँ सुशीला कार्कीले हैन 5 करोड भन्दा बेसी घुस दिएको रहेछ साथीहरू। त्यो भएको कारणले गर्दाखेरि यसले चाहिँ सुशीला कि सुशीला भनेर लागि परिरहेको रहेछ। जुनै म रेकर्डतिर हेर्छु, यिनीहरूको लाइभतिर हेर्छु हैन, यिनीहरूको हरेक कुराहरू हेरेँ मैले, सुशीला कि सुशीला भनेको मैले देखेँ। र एउटा कुरा चाहिँ के हो भन्दाखेरि यदि यो जेन्जीको लिडर हो भने हैन, एक त यो जेन्जी हुँदै होइन, यो 35 वर्ष कि 36 वर्ष पुगेको मान्छे रहेछ। अर्को भनेको यो जेन्जीको लिडरै होइन। यदि लिडर हो भने हैन, लिडर हो भने हामी जेन्जीले त्यत्रोजनाले ज्यान गुमाएको, टाउकोमा, छातीमा, खुट्टामा गोली खाएर ज्यान गुमाएको, हाम्रो मेरो साथीहरूले ज्यान गुमाएको, हामीले त्यहाँनिर बिहानदेखि बेलुकासम्म के भन्छ उफ्रेको त हामीले त सुशीलालाई ल्याउनको लागि होइन नि त, हामीले त युवालाई ल्याउनको लागि हो नि त हैन। कुनै पनि कोही पनि सरकार आउँछ भने ऊ युवा हुनुपर्छ, काम गर्ने हुनुपर्छ, घुस खाने हुनु हुँदैन। नो हैन, नो घुसपेट नो भनेर भनेको थियौँ नि त। तर अहिले त यसले त सुशीलालाई नै ल्याउन खोजिरहेको छ। जति बेला हेर्छु सुशीला नै, जति बेला हेर्छु सुशीला नै। हर्क साम्पाङलाई त अप्सनमा पनि राख्दैन हैन। भनेपछि यसले हैन सुशीलाको 5 करोड जति, 5 करोड त के 5 अर्ब जति यसले घुस खाएको छ। त्यो भएको कारणले गर्दाखेरि यो सुशीला कि सुशीला भनेर लागि परिरहेको छ। हामीलाई सुशीला चाहिएकै होइन। हामी अहिले पनि भन्छौँ हामीलाई सुशीला चाहिएकै होइन। हामीलाई 80 वर्षको मान्छे चाहिएको होइन, हामीलाई युवा चाहिएको हो, काम गर्ने चाहिएको हो, घुस खाने मान्छे चाहिएको होइन। र
बाबु नानीहरू, पहिला हामी यो प्रचण्डको नातिनीको भिडियो हेरौँ अनि यसको फन्नी कमेन्ट पढौँ ल।
म मात्र थिएँ त्यहाँ, के हो यसको यो? हिम्मत छैन? हिम्मत छैन? खोइ मलाई त के को मतलब छैन त। चिल्लाउँछु म त। हिम्मत राख्न सकिँदैन।
ल सुरु गरौँ।
जो कै ठुलो स्वर।
चोरेको होइन, मेरो प्यारेन्ट्सलाई सोध, मसँग भएको साथीहरूलाई सोध।
मैं तुम्हारे बाप का नौकर नहीं हूँ।
अनि पर्स पनि थियो त्यहाँ ब्ल्याक कलरको हातमा।
बाप रे, ये तो धोती खोल रहा है।
धेरै ठुलो गल्ती गरेछु मैले।
कति कन्फिडेन्टले बोलेको राम।
मलाई त्यहाँ डल चोरेको भन्दै हुनुहुन्छ सबैले हैन। मलाई तिमीहरूको सम्पत्ति मलाई चाहिँदैन है। त्यो डल मैले जलाइदिएको थिएँ।
करायो करायो टेडी हरायो, प्रश्न उठेपछि टेडी जलायो।
ठुलो गल्ती गरेछु जस्तो महसुस भएको छ कि मलाई।
नेपाल भ्रमणका क्रममा एक विदेशीले जेन्जीहरूको प्रदर्शनहरूको गतिविधिहरू समेटेर बनाएको भ्लग अहिले विश्वभरि चर्चाको शिखरमा छ। सामाजिक सञ्जालमा निकै चर्चा पाइरहेको छ। We hate the cold नामक युट्युब च्यानलमा उनले The Side of Nepal the Media Won't Show You शीर्षकमा अपलोड गरेको भ्लगलाई 2 दिनमै 1 करोड 40 लाख पटक हेरिएको छ भने यो भ्लगले विश्वभरि चर्चा पाइरहेको छ। जेन्जी आन्दोलनका गतिविधिहरू समेट्दै उनले भ्लग तयार पारेका थिए। उक्त भिडियोमा हालसम्म 57,000 भन्दा बढी कमेन्ट आइसकेका छन्।
नानीहरू, पहिला हामी यो जेन्जी आन्दोलनमा दिदीले कटु भेटाउनु भएको भिडियो हेरौँ अनि यसको फन्नी कमेन्ट पढौँ ल।
यो कसको हो? प्लिज लिन आउनु होला। हजुरले यहाँ छोड, आन्दोलनको बेलामा हजुरले यहाँ छोड्नु कसको लिन आउनु होला गाइस, हामीले यहाँ छोडिराखौँ ल।
ल सुरु गरौँ।
मेरो बुढाको हो, हिजो नलगाएर आएको थियो।
चल छुट्टी।
मेरो हो, हिजो बन्दुक निकाल्ने बेला खोलेको थिएँ, त्यतै छोडेछु।
खाओ माँ कसम।
तिमी आफै लैजाऊ दिदी, पसिना आउँदा पुस्ने जाली रुमाल। रवि दाइको होला, घरमै पुर्याइदिनु।
मैं तुम्हारे बाप का नौकर नहीं हूँ।
सुन्नुहोस् त, मोमो गन्ध आयो भने मेरै हो। केपी बाको होला नि, हेलिकप्टरमा चढ्दा झर्यो।
मेरो हो, मलाई डेलिभरी गरिदेऊ।
अब नानीहरू, पहिला हामी यो सहकारी ठग जीबीको भाइ रविको भिडियो हेरौँ अनि हाम्रा जेन्जी साथीहरूले गरेका कमेन्ट पढौँ ल।
कारागार बाहिर ठूलो संख्यामा मानिसहरू आएपछि कारागार प्रशासनले तपाईँ निस्किनु पर्यो भनेर मलाई जानकारी दिए। मैले भने म निस्किन मिल्दैन, कुनै कानुनी आधार बिना म निस्किन मिल्दैन भनेपछि गृह सचिव स्तरीय निर्णय भएको कागज आइसके पछाडि मात्रै म निस्किएको हुँ। म कानुनलाई पालना गरेर कारागारभित्रै बसेको मान्छे हुँ।
ल सुरु गरौँ।
19 जना शहीद भएको रवि लामिछाने जेलबाट छुटाउनको लागि हो।
भिक्टिम कार्ड प्ले नगर्नु।
म खत्तम भएँ, म बर्बाद भएँ, म सकिएँ, मेरो बेइज्जत भयो।
जेल गएपछि भागेका बाँकी पनि फर्किन्छन् कि?
म जेल परे पनि राष्ट्रिय स्वतन्त्र पार्टी अघि बढ्छ।
हिरो बन्दैछ यस्तो हान्छु।
We need Balen, not Rabi.
ये बड़ी अच्छी बात कही आप।
तिमी फेरि जेलभित्र पसिहाल यार। पहिला हामी यो सिरेको राम धुलाई भएको भिडियो हेरौँ अनि यसको फन्नी कमेन्ट पढौँ ल।
ल सुरु गरौँ।
Most satisfying video ever watches. यसको बुढीलाई नै छोड्नुहुन्न।
आइए देखते हैं, मजा आएगा।
ओलीले लास्टमा धोका दिएछ के हो एक्लै भागेर? साँच्चीकै आज नेपाल आमाले गर्वको महसुस गर्नेछिन्। Next level satisfaction.
इतनी खुसी, इतनी खुसी मुझे आज तक नहीं हुई।
सबैलाई चुलै निम्तो छ है। केपी ओलीको 13औं तिथिको काप्टो खान आऊ अनि कमेन्टमा मिठो छ कि छैन भन है।
ल सुरु गरौँ।
काप्टो खानालाई प्रचण्डलाई बोलाउनु पर्यो।
म त्यहाँ चाहिँ फेरि सहमत छैन।
काप्टोमा परिकार के के छ होला? बाबु नानीहरू, पहिला हामी यो देशकै गौरिक नेताको भिडियो हेरौँ अनि कमेन्टमा गएर आशिष दिउँ है त यसलाई।
10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ लान्छौँ हामी यो
ल सुरु गरौँ।
Renu Dahal has recently bought a flat in Kathmandu for her daughter-in-law.
बाप रे, ये तो धोती खोल रहा है।
यही राणा कुपानले गर्दा हो आज देशमा यो दुर्गति आएको।
नाटकै हो, नाटकै हो।
क्षेत्रको नाटक। आशिका तामाङ दिदीले जथाभावी नमुत्नु भनेर मात्रै हो, नत्र यो मुखा मुत्नमा लागेको थियो।
ये बड़ी अच्छी बात कही आप।
यति शराबदानी नमर्ने के?
प्रिय जेनजी, कुनै पनि निर्णय लिनु अगाडि आफूसँगैको 19 जना साथीले दिएको यो बलिदानलाई नभुल। 36 घण्टासम्म भएको त्यो रणभूमिलाई नभुल। साँच्चै देश बनाउने मन छ भने पहिले स्वतन्त्र बन, किनकि झोले त झोले नै हो, चाहे त्यो बाको होस् या बालेनको, गगनको होस् या रविको, अनि दुर्गाको होस् या हर्कको। समर्थन आफ्नो ठाउँमा छ, तर कसैलाई पनि भगवान बनाउने काम नगर। देश कसैको पेय होइन, एक्लैलाई जिम्मा लगाउने कुरा पनि नगर। अनि याद गर जेनजी, देश चलाउने कुरा कुनै भाँडाकुटी खेले जस्तो होइन, सोसल मिडिया चलाए जस्तो पनि होइन। दुवै छिमेकी राष्ट्रहरू मुख आ गरेर बसेका छन्, कतिखेर मौका पाउँछ र कर्लप्पै खाउँ भनेर दाउ हेरेर बसेका छन्। तिमीले जति ढिला गर्छौ विदेशी शक्तिको हस्तक्षेप अनि देशमा तानाशाह जन्मन सक्ने खतरा उत्तिकै बढ्दै जानेछ। अभिभावक बिना भइरहेको हाम्रो देशलाई अहिले स्टन्टबाज होइन, बुद्धि र विवेक भएको व्यक्ति चाहिएको छ। भ्रष्ट नेता त खेदायो, तर भ्रष्ट कर्मचारी तन्त्र अहिले पनि उस्तै छ। त्यसैले जेनजी, तिम्रो एक मिनेटको ढिलाइ पनि भविष्यमा निकै ठुलो गाह्रो बन्न सक्छ।
मृतक चाहिँ को हुनुहुन्छ भन्नुहुन्छ भने मेरो श्रीमान हो। जे होस् उहाँ चाहिँ अब जे होस् देशको लागि लडाइसक्नुभयो, अब सबै कुरा गर्ने उहाँले नै हो। यो बालखा छोराछोरी दुईटा छन्, अहिलेसम्म पनि मतलब मैले केही गरेको पनि थिएन, मैले काम
के रे अर्थमन्त्रीको नाम?
तपाईँलाई थाहा छैन अर्थमन्त्रीको नाम?
थाहा छैन मलाई। उहाँहरूको पैसा हो र उहाँहरूको ब्याङ्क ब्यालेन्स हो र? नाम थाहा हुने गरी काम पनि गर्नुपर्छ होला नि, त्यो थाहा हुन्थ्यो होला नि त।
सुभाष बोहराको भाइ हो, जुन चाहिँ जेनजी आन्दोलनमा मृतक हुनुभयो। त्यो दिन चाहिँ दाइले बिहान मलाई स्कुल पठाउनु भयो, खानासाना खुवाएर आफैले खाना बनाउनु भयो। अनि पछि म स्कुलबाट आउँदाखेरि चाहिँ दाइ हुँदैन थियो। त्यतिखेर चाहिँ मैले त्यति वास्ता नै गरेन। त्यतिखेर चाहिँ म बाहिर गएँ उता स्कुलको लागि भनेर, स्कुलमा थोरै काम थियो। अनि त्यस पछाडि फेरि घर आउँदाखेरि दाइको मेरो रुमको उतापट्टि बस्ने दाइकोमा कल आएको थियो। त्यो दाइलाई सोद्धाखेरि तेरो दाइलाई यस्तो यस्तो भयो भनेर उहाँले भन्नुभएको रहेछ।
मुद्दा के हो पहिला ल भन्नु? संसद विघटन होइन? होइन, संसद विघटन तपाईँ हाम्रो मुद्दा हो भनेपछि संसद विघटन नगरेरै अन्तरिम संविधान जारी गरेर कार्यकारी प्रधानमन्त्री ल्याउने निर्णय कसले गर्यो?
हो, त्यही कुरा।
जेन्जीले गर्यो त्यो।
सुशीला कार्कीको व्यक्तिहरू कसले राख्यो? कसले राख्यो?
संसद विघटन हुन परेन। त्यसका लागि हाम्रा दाइ भाइले गोली खाएका होइनन्। अनि भनेपछि तपाईँहरू अहिले हर्क साम्पाङ, बालेन, सुशीला कार्की, they are the option. First our protest, हाम्रो सबभन्दा प्रोटेस्टको सबभन्दा मुख्य माग के थियो?
संसद विघटन।
प्रधानमन्त्री शेरबहादुर देउवाले हस्पिटलको बेडबाट एक भावुक सन्देश दिएका छन्। उहाँले भनेका छन्, पालो मिच्ने काम कसैले नगर्नु, प्रधानमन्त्री हुने पालो मेरो छ। यो पोस्ट ट्रोल लकी नामक पेजबाट सार्वजनिक भएको छ। अब दर्शकवृन्द, समयलाई ख्याल गर्दै यस पोस्टको केही रोचक कमेन्टलाई हामी रिभ्यू गर्नेछौँ। त्यसो भए सुरु गरौँ। यो स्टेटस लेख्ने कमेडियन को रहेछ? बाजेलाई आइसियुमा बस्नु रहर छ। बढ्ता नबोल्नुहोस् तपाईँ। अलि औषधिको डोज पुगेन जस्तो छ। बाजेले कुटाइ खाएर दिमाग बिग्रिया छ। अझै होस राम्रोसँग आएको छैन बुढाको, बरबराउँदैछ। प्रधानमन्त्री के, अब यो देशको नागरिक भएर बाँच्न पनि तेरो अधिकार छैन। बाँकी गाली छ, तपाईँ आफै पढिहाल्नु। तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ। यसलाई किन जिउँदो छोडेको होला? मार्नु पर्ने। Are you comedy me? अझै पुगेन कि क्या हो बाजेलाई?
Thank you so much for watching video. यदि भिडियो मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुन्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। Thank you so much.